प्रतिनिधिसभा र प्रदेशसभा सदस्य निर्वाचनमा पहिलो पटक कारागारमा रहेका कैदीबन्दीले मताधिकारको प्रयोग गरेका छन्। मतदाता नामावलीमा नाम समावेश भई निर्वाचन कसुरमा सजाय पाएका बाहेकमा कैदीबन्दीले प्रतिनिधि सभाको समानुपातीतर्फ मतदान गरेका हुन्। उपत्यकाका भित्र काठमाडौँका 2 र ललितपुरका 1 कारागारमा रहेका कैदीबन्दी बाहेक 182 जनाको मतदान नामावली रहेका थिए। जस अनुसार ललितपुर स्थित कारागारबाट 51 कैदीबन्दीले मतदान गरेको कारागार कार्यालय ललितपुर प्रशासन एवं मतदान केन्द्रको मतदान अधिकृत बद्रीनाथ गैरेले जानकारी दिनुभयो।
लागि यो मतदान केन्द्र तयार गरिएको हो र अहिले यस कारागारमा 1400 प्लस कैदीबन्दीहरू छन्। त्यसमध्ये मतदाता नामावलीमा नाम भएका कैदीबन्दीहरूलाई चाहिँ यस निर्वाचनमा सहभागी गराउन सकिएको छ। जसमध्ये 51 जना कैदीबन्दीहरूले चाहिँ मतदान गरेका छन्। साथसाथै यो मतदान कार्यमा संलग्न हुने कर्मचारी।
त्यस्तै उहाँले कारागारमा खटिएका सुरक्षाकर्मीले पनि मताधिकार प्रयोग गरेको जानकारी दिनुभयो। निर्वाचन आयोगले यस पटकदेखि मतदाता नामावलीमा नाम समावेशी भएका तर मतदान केन्द्रमा नखटिने कर्मचारी र सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका व्यक्ति, निर्वाचन कसुरमा सजाय पाएका बाहेकका कारागारमा रहेका कैदी र बन्दी लगायत व्यक्तिलाई प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदाताको व्यवस्था मिलाएको थियो। त्यसका लागि देशभर 141 अस्थायी मतदान केन्द्र निर्धारण गरिएको थियो।